एउटा जिज्ञासा हामी सबैको मनमा उठ्ने गर्छ। त्यो जिज्ञासा भनेको के हो भने भाग्य भाग्य भन्छन्, यो भाग्य भने के हो र भाग्य कसरी बन्छ? मेरो त भाग्यै बिग्रिया रहेछ। कति मान्छेले दुःख पर्दाखेरि दुःख पाउँदा भनेको सुनिन्छ, मेरो त भाग्यै फुट्या रहेछ, भाग्य बिग्रिया रहेछ, भावीले कर्ममा के के लेखिदिए हैन, छैटौँमा आएर नराम्रै कुरा लेख्दैछन्, दुःख पाउन लेखेछन् मलाई। अरूको जीवनमा कति सुख देखिन्छ, अरू मान्छेले कति उन्नति प्रगति गरेका छन्, सुखी छन्, म मात्रै दुखी भएँ। किन दुखी भएँ भने मेरो भाग्य राम्रो छैन, मेरो भाग्यमा भावीले नराम्रो लेखिदिए। हामी सबै त्यही धारणाबाट ग्रसित छौँ, भाग्य बिग्रियो र भाग्य अरू कसैले लेखिदिन्छ भन्ने हामीलाई लाग्छ। हुन पनि हो, भाग्य त छ। किन छ भने कुनै मानिस जन्मदैखेरि सम्पन्न घरानामा जन्मिन्छ, सबै कुराको वातावरण छ नि उसलाई, पढ्ने लेख्ने वातावरण छ, बच्चैदेखि उसले जे चाह्यो, जस्तो आफूलाई बनाउन चाह्यो त्यस्तो बनाउन सक्ने सुविधा उसँग छ। कुनै व्यक्ति गरिब परिवारमा छ, खान त राम्रोसँग पाउँदैन, अब बन्ने बनाउने सुविधा त कहाँ हो कहाँ हो। पढाइ लेखाइको पनि लागि पनि राम्रो ठाउँ पाउँदैन, राम्रो स्कुल कलेजको लागि उसँग सम्पत्ति हुँदैन, पैसा हुँदैन, अथवा घरको कामले फुर्सदै हुँदैन, के गर्नु, काम नगरे खान पाइन्न, अनि पढाइमा गएर मात्रै हुन्छ कि क्या? काम पनि गर्नु पर्यो, खानु पनि पर्यो, पढाइ पनि गर्नु पर्यो। कति समस्या छ मानिसलाई। मानिस त उही हो नि, कुनै चाहिँ जन्मिँदै सम्पन्न, कुनै जन्मिँदै विपन्न, अनि यो भाग्य नभएर के हो त? भाग्यले नै मानिसलाई तलमाथि बनाएको छ, उँच निच बनाएको छ। हामी सबैलाई त्यस्तै लाग्छ र लाग्छ मात्रै होइन, हामी सबैले देखेका त्यही छौँ। त्यसकारण यो स्थिति कसले बनाउँछ होला? यो जन्मदै सम्पन्न कसले बनाउँछ होला? उसले कुनै पुरुषार्थ गरे त छैन, काम गरेर आफै कमाएर धनी भए त होइन, धनीको घरमा जन्मियो धनी भइदियो, जन्मदै धनी, कोही जन्मदै गरिब। यस्तो के भएको होला? कसको हात छ होला यसमा? हामी सबैको मनमा प्रश्न उठ्न स्वाभाविक हो। भाग्यको निर्माता को हो? मूल प्रश्न यही नै हो। र यसको सिधा सिधा उत्तर के हो भने भाग्यको निर्माता स्वयं व्यक्ति हो, ऊभन्दा बाहेक अरू कोही छैन। हाम्रो भाग्य अरू कसैले लेख्नै सक्दैन, हामी आफैले लेख्ने हो। अहिले पनि हामी जस्तो कर्म गर्छौँ त्यस्तै फल पाउँछौँ र अहिले हामीले जे कर्म गऱ्यौँ त्यसको फल यही जन्ममा भोग्न सकिएन, बाँकी रह्यो भने अर्को जन्ममा त्यही कर्म फल भाग्यको रूप लिएर आउँछ र अर्को जन्ममा भोग्छौँ। गरेको चाहिँ अहिले नै हो। अहिले अरू मानिसलाई विपन्न बनाउने, अरूको शोषण गर्ने, अरू मानिसको सम्पत्ति हरण गर्ने, अरूलाई अन्याय गरेर सम्पत्ति जम्मा गर्ने व्यक्तिले अर्को जन्ममा जन्मदै कङ्गाल भएर जन्मिनुपर्छ, यो सुनिश्चित छ। हामी जे गर्छौँ त्यही पाउँछौँ। जुन बिरुवा रोप्छौँ त्यही न उम्रन्छ, त्यही न फक्रन्छ, फुल्छ। एउटा बिरुवा रोपेर अर्को फल कहाँ लाग्छ र? जुन बिरुवा रोप्यो त्यसैको फल लाग्छ। हामी जस्तो कर्म गर्छौँ त्यस्तै पाउँछौँ। केही यो जन्म, केही अर्को जन्म, बाँकी रहेको अर्को जन्म। तर हामीलाई कहिलेकाहीँ के लाग्छ भने होइन हो, मैले त यो जन्ममा जानेर कहीँ गल्ती गरेको छैन, नराम्रो गरेको छैन, मलाई नराम्रो आउँछ चाहिँ किन?
जे रोप्यो त्यही आउँछ भने मैले जे गर्यो त्यही नै फिर्ता आउनु पर्ने, यहाँ त नगरेका कुरा पनि आउँछ। कहिल्यै गल्ती नगरेको पनि परिणाम मैले भोग्नु परेको छ। मैले चाहिँ उसको भलो होस् राम्रो होस् भनेर एउटा व्यक्तिको हितमा बोलेको छु, हितमा काम गरेको छु, उसले चाहिँ उल्टो उल्टो गर्छ, झन् मलाई सताउँछ। आफू जति राम्रो गर्यो उल्टो प्रतिफल चाहिँ उल्टो आइराखेको छ। आफूले माया गर्यो भने अर्कोले घृणा गर्छ, आफूले सहयोग गर्यो उसले असहयोग गर्छ, आफूले राम्रो बोल्यो उसले आफूलाई नराम्रो बोल्छ। के भएको यस्तो? हामीलाई कहिलेकाहीँ त्यो मनमा आउँछ। यो पनि हाम्रो कर्मफल नै हो। कति कुराहरू हामीले राम्रो गऱ्यौँ भन्ठान्छौँ त हाम्रो भन्ठान्नु मात्रै हो। मैले राम्रो गरेँ भन्ठान्दैमा त्यो राम्रै भयो भन्नु बुद्धिमानी हुँदैन। राम्रै हुन्छ जरुरी छँदै छैन। मेरो दृष्टिमा पो राम्रो त, उसको दृष्टिमा त नराम्रो पनि हुनसक्छ नि। कुनै मानिसलाई मैले अलि नरम भाषा प्रयोग गरेँ, प्रेमपूर्ण तरिकाले मधुर स्वरमा भने उसलाई केही भने कसैलाई मनपर्छ, आहा कस्तो मिठो बोली छ है यसको भन्छ। त्यही भाषा अर्को कसैलाई प्रयोग गर्यो भने उसले के भन्छ, ओहो यो चाप्लुसी चिप्ले, यसको पछाडि लाग्नु, दुष्ट छ यो, मुखले मात्रै चेपारो दल्छ। अब के गर्नु, आफ्नो आफ्नो दृष्टि हो। सबैलाई हामीले गरेको कुरा मनपर्छ भन्ने पनि जरुरी छैन। त्यसकारण हेर्नुहोस्, हामीले कस्तो बिरुवा हुर्कायौँ भन्ने हो। हाम्रो अगाडि जस्ता जस्ता बिरुवाहरू छन् त्यस्तै त्यस्तै हामीलाई प्रभाव पर्छ। अब त्यो बिरुवा परिवर्तन गर्न सकिन्न नि, जसको जे स्वभाव छ। तितो तितो हुन्छ, पिरो पिरो हुन्छ, गुलियो गुलियो हुन्छ। जुन बिरुवाको जस्तो स्वभाव छ त्यस्तै प्राप्त हुन्छ। हामीले आफ्नो अगाडि वरिपरि कस्ता बिरुवाहरूलाई आकर्षित गऱ्यौँ भन्ने हो। हामी जे चिन्तन गर्छौँ, चिन्तनद्वारा, हाम्रो सोचद्वारा कर्म हुन्छ। कर्म आफै हुँदैन, काम आफै हुँदैन। सबभन्दा पहिला चिन्तन ल्याउनुपर्छ, मनमा सोच ल्याउनुपर्छ। विचार गरेपछि अनि हामी कर्म गर्छौँ, कर्म गरेपछि परिणाम आउँछ। हामीले मनमा कस्तो विचार गऱ्यौँ, नकारात्मक वस्तुहरूको, नकारात्मक व्यक्तिहरूको, नकारात्मक स्थितिको, नकारात्मक घटनाहरूको चिन्तन गरिराखेका छौँ भने हाम्रो कर्म पनि त्यतैतिर जान्छ र हाम्रो त्यसबाट आउने परिणाम पनि त्यस्तै नै आउँछ। जस्तो हामी चिन्तन गर्छौँ बाहिरको वातावरण त्यस्तै बन्छ। त्यसकारण चिन्तन गर्नु पहिलो बिउ रोप्नु हो। हामीले जस्तो मानिस वरिपरि हुन् भनेर चिन्तन गरिराखेका हुन्छौँ त्यस्तै मानिस आकर्षित हुन्छन्, वरिपरि त्यस्तै वातावरण बन्छ। चिन्तन महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा, कति ठाउँमा चाहिँ हामीले राम्रै गर्दाखेरि पनि आफ्नो चिन्तन ठिक छ, आफूले नराम्रो गरे पनि छैन, आफूले अरूको भलाइ नै गर्दाखेरि पनि कहिलेकाहीँ गलत भइरहेको हुन्छ, हामीलाई थाहै हुँदैन। हामीले जानेर या नजानेर दुई प्रकारले गल्ती गर्छौँ। एउटा त हाम्रो सोचको परिणाम, अर्को चाहिँ के हो भने हामी जस्तो कर्महरू गर्छौँ अथवा राम्रो होस् भनेर गर्दा गर्दै पनि नराम्रो हुन्छ। त्यो नराम्रो किन हुन्छ भने नि, हाम्रो विवेक, हामीसँग दुई तिनवटा कुरा छ, याद गरौँला। एउटा हाम्रो इच्छा छ, अर्को इच्छा पूर्ति गर्नको लागि बुद्धि छ, अर्को त्यो इच्छा पुरा गर्न जुन बुद्धि प्रयोग गरिन्छ, जुन तरिका प्रयोग बुद्धिले जुन तरिकाहरू कल्पना गर्छ त्यो उचित छ कि छैन, अनि उचित अनुचित हेर्ने विवेक हुन्छ हामीसँग। त्यसैले हामीले आफ्नो विवेकलाई कसरी प्रयोग गर्यौँ त्यसको आधारमा मात्रै हाम्रा कर्महरू, हाम्रा सोचहरू ठिक या बेठिक दिशातिर बढेका हुन्छन्। अब हामीले सोच विचार नगरिकन, विवेकलाई प्रयोग नगरिकन कर्महरू गऱ्यौँ, काम गऱ्यौँ भने राम्रो गर्दाखेरि पनि नराम्रो भइराखेको हुन्छ, हामीलाई थाहै हुँदैन। एउटा प्रसङ्ग मलाई याद आइरहेको छ, मैले सुनेको। सन्त कबीर आफ्नो कर्मक्षेत्रमा हुनुहुन्थ्यो अथवा उहाँ चाहिँ यो कपडाको व्यवसायी हुनुहुन्थ्यो, कपडा बुन्ने र त्यो बुनेको कपडा बजारमा बेचेर आफ्नो गुजारा चलाउनुहुन्थ्यो। कपडाको व्यवसायी, उद्योगपति नै भनौँ, तर सानो उद्योग। एकपटक उहाँ आफ्नो व्यवसायमै हुनुहुन्थ्यो अथवा आफ्नो कर्मस्थलमा हुनुहुन्थ्यो। त्यहीँ एकजना माग्ने आयो र माग्नेले केही खानेकुरा अथवा पैसा सम्पत्ति केही माग्यो। अब उहाँले यसो हेर्नुभयो, खल्तीमा पैसा पनि छैन, काम गर्ने ठाउँमा बस्या छ, घरमा भए त खानेकुरा दिनुहुन्थ्यो त्यहाँ, अब उहाँसँग खानेकुरा पनि केही भएन। अनि त्यो कपडा बुन्न राखेको धागोको डल्लो थियो, उहाँले एउटा धागोको डल्ला उठाएर त्यो माग्नेलाई दिनुभयो र भन्नुभयो, बाबु मसँग अरू केही छैन तिमीलाई अहिले दिने, यही धागो लैजाऊ, यही बेचेर जति पैसा आउँछ त्यो तिमीले लिनु भनेर धागोको डल्ला दिनुभयो। जे आफूसँग छ त्यही दिनुभयो, सन्त कबीरले दिनुभयो। र त्यो मान्छेले त्यो धागोको डल्ला बोकेर गयो। जाँदै थियो एउटा पोखरीको छेउमा, उसलाई थकाइ पनि लागेको थियो, चौर थियो, सँगै पोखरी थियो, त्यहीँ बस्यो। अनि यसो हेऱ्यो, त्यो पोखरीको छेउमा बसेर हेरेको पोखरीमा माछाहरू थिए, धेरै माछाहरू दौडिने उफ्रिने गरिराखेका थिए। अनि उसले यसो विचार गरेर, ओहो यो माछा समाउन पाए त बेलुकाको गुजारा यसै चल्थ्यो, तर यो माछा कसरी समाउने, अब के कसरी समाउने होला, त्यत्तिकै गएर समाउँ भने माछा त भागिहाल्छ, पोखरीभित्र पानीभित्र छिरेर माछा समाउन त सकिन्न, भाग्छ। अनि उसलाई धागोको याद आयो, ओहो मलाई एकजना मान्छेले माग्दाखेरि धागो दिएको थियो, यो धागो काममा आउँछ होला भनेर त्यो धागोको उसले बिस्तारै त्यहीँ बसेर जालो बनायो, जाल जस्तो बनायो, जहाँ माछाहरू आयो भने समाउनलाई सजिलो होस्, समाउन सकियोस्। अलि ठुलो जति बनाउन सक्थ्यो त्यतिखेर बनाएर, जालो बनाएर ऊ पोखरीमा उत्रियो र त्यो जालको सहाराले माछा समाउन सफल भयो। सानो जाल थियो र पनि दुई चारवटा माछा उसको पकडमा आए, किनभने धेरै माछा थिए त्यहाँ। माछा मार्यो, माछा लिएर आयो, घरमा छोराछोरी परिवार सब खुसी भए, माछा खान पाए, त्यही पनि कुनै पैसा तिर्नु परेन, सित्तै आयो माछा। अनि उसलाई त्यो त्यसपछिबाट एउटा बुद्धि के आयो भने, ओहो यो माग्ने कामभन्दा त यो पो काम राम्रो रहेछ त, यो जाल अलि ठुलो जाल बनाएर माछा मार्न पाइयो भने त गुजारा त यसैले चल्ने रहेछ। अनि अर्को दिन उसले माछा मार्न जानुभन्दा पहिला त्यही धागो थियो, त्यो धागोको ठुलो जाल बनायो। त्यसपछि गएर ठुलो जाल थापेर माछा मार्यो, थुप्रो माछा आए। त्यसपछि आफूलाई खाएर न पनि बढी हुने भएपछि उसले त्यही माछा बेच्न थाल्यो। बेच्दाखेरि पैसा पनि आयो, अरू सामान किन्न पाइयो। त्यसपछि उसले त व्यवसाय जानिहाल्यो। त्यसपछि अरू जालहरू बनायो, आफ्ना छोराछोरी परिवारलाई पनि त्यही काममा लगायो र माछा मार्ने व्यवसाय सुरु गर्यो। र पछि त्यो व्यक्ति त्यही व्यवसायबाट धनी भयो, सम्पन्न भयो। उसँग धन सम्पत्तिको कुनै कमी रहेन र त्यो सहरको धनाढ्य व्यक्तिमा उसको नाम आउन थाल्यो। त्यसपछि उसलाई के लाग्यो भने, ओहो यत्रो सम्पत्ति कमाएँ, यति सम्पन्न भएँ म, कसको कारणले भएँ भने त्यो जसले धागो दियो मलाई डल्लो, त्यसको कारणले। किनभने त्यो धागो मसँग हुँदैन थियो भने त्यो माछामा जाल पनि बनाउन मिल्छ, त्यो सोच पनि आउँदैन थियो, बनाउँदैन थिएँ र आज म माग्नेको माग्ने नै हुन्थेँ। उसको त्यो धागोको कारणले म यति सम्पन्न भएँ, त्यसकारण त्यो मान्छेलाई त धन्यवाद दिनु पर्यो, त्यसलाई केही उपहार पनि दिन्छु भनेर ऊ अलिकति आभूषणहरूसहित, त्यतिखेरको जमानामा हिरा मोती जे हुन्थ्यो त्यसको कुनै गहना एउटा आभूषण केही बनाएर लिएर गयो र सन्त कबीरलाई उसले सामान दियो, उपहार। अनि भन्यो, हेर्नुहोस्, आज म यो सहरको एउटा सफल व्यवसायीमा गनिन्छु, सम्पन्न व्यक्तिमा गनिन्छु र यो तपाईँको कारणले भएको हो। तपाईँले मलाई चिन्नुहुन्न होला, किनभने अब म माग्नेको कसले याद हुन्छ र? अब म माग्न आएको थिएँ तपाईँकोमा, अब त्यस्ता माग्ने दिनमा कतिवटा आउँछन् होला, अब कसले माग्नेको याद गर्छ र? त्यसकारण तपाईँले मलाई चिन्नुहुन्न, तर म तपाईँलाई सम्झाउने प्रयास गर्छु। एक दिन म माग्न आएँ, तपाईँसँग दिने कुरा अरू थिएन, धागो थियो। एउटा डल्लो धागो दिएर तपाईँले भन्नुभयो यही बेचेर पैसा लिनु। अनि धागो लिएर म गएँ, एउटा पोखरीमा गएर हेरेको माछा देखेँ। माछा समाउने जुक्ति निकाल्दाखेरि तपाईँको धागोको याद आयो र त्यो धागोको जाल बनाएर मैले माछा समाउन सफल भएँ। त्यसबाट सिकेँ मैले माछा मार्ने तरिका र ठुलो जाल बनाएर मैले माछा मार्ने व्यवसाय सुरु गरेँ र आज म नदी समुद्रमा धेरै माछा मार्छु र माछा मार्ने मेरो ठुलो व्यवसाय छ। माछाको धेरै ठुलो उद्योग छ र मैले मारेका माछाहरू देश विदेश सबैतिर जान्छन् र म अत्यन्तै सम्पन्न व्यक्ति बनेको छु। त्यसकारण तपाईँलाई धन्यवाद दिनलाई आएको। तपाईँकै कारणले म माग्नेबाट धनी भएँ, त्यसैले तपाईँलाई म धन्यवाद दिन आएको र केही उपहारहरू पनि छ, यो उपहार पनि लिनुहोस्। सन्त कवीरले भन्नुभयो, बाबु यो उपहार त तिमी लैजाऊ फिर्ता, मलाई चाहिन्न, तर एउटा कुरा के तिमीलाई म भन्छु भने मैले पनि ठुलो भुल गरेँ, गल्ती गरेँ र गल्ती तिमीबाट पनि भयो, तिमी पनि प्रायश्चित गर, म पनि प्रायश्चित गर्छु। किनभने दोष तिमीलाई पनि लाग्छ, मलाई पनि लाग्छ। मेरो धागोको कारणले कति माछाहरूको जीवन गयो, कति माछाहरू मरे, कतिको प्राण गयो। त्यो हत्याको, त्यो माछाहरूको मृत्युको भागीदार तिमी मात्र होइन, म पनि हुनुपर्छ। किनभने मबाट प्रेरणा लिएर, मेरै सामानलाई प्रयोग गरेर, मेरो सम्पत्ति प्रयोग गरेर तिमीले माछाहरूको प्राण हर्यौ, गल्ती भयो। तर जे भयो भइगयो। तर तिमी अब व्यवसाय परिवर्तन गर, तिमीसँग सम्पत्ति छ, अरू व्यवसाय गर्न सक्छौ। यो कसैलाई मार्ने काम चाहिँ नगर। अरूलाई दुःख दिएर आफू सम्पन्न बन्नु राम्रो कुरा होइन। तिमी खुसी हौ, सम्पन्न हौ, तिमी धनी हौ, त्यसमा कुनै विवादै छैन। मान्छे सबल सक्षम बन्नुपर्छ, सम्पन्न बन्नुपर्छ, त्यसमा शङ्का छैन। तर आफ्नो सम्पन्नताको जग अरूको विपन्नता हुनुहुन्न। अरूलाई दुःख दिएर, अरूलाई पीडा दिएर, अरूको शोषण गरेर आएको सम्पन्नता यो पाप हो। यसले अनन्त कालसम्म तिम्रो भाग्य निर्माण गर्छ, जुन भाग्य दुःखदायी हुन्छ। किनभने तिमीले दुःखको बिउ रोप्यौ, खोजेको त तिमीले सुख हो, तर तिम्रो सुखको आधार अरूको दुःख रह्यो, अरूको पीडा रह्यो, अरूको तडपन रह्यो। त्यसकारण अरूलाई तडपाएर, अरूलाई पीडा दिएर सुख आर्जन गर्नु यो बुद्धिमानी हुँदैन। त्यसकारण तिमी पनि यो व्यवसाय परिवर्तन गर, कसैलाई दुःख नहोस् र आफू सुख पाइयोस्, अरूलाई दुःख नदिकन सुख पाइयोस्। सम्भव हुन्छ भने अरूलाई सुख दिएर चाहिँ सुख पाइयोस्। अरू पनि सुखी हुन्, म पनि सुखी हौँ, त्यस्तो मनस्थिति, त्यस्तो आफूभित्र प्रवृत्ति तिमीले उत्पन्न गर्नुपर्छ। र जे भयो अहिले जानेर नजानेर गल्ती भयो, अब तिमी आफूलाई सुधार गर र मैले पनि प्रायश्चित गर्छु। किनभने यो मेरो कारणले जति तिमीले पीडा देऊ अरूलाई, त्यसको आधा भार मैले बोक्नुपर्छ, किनभने मेरो प्रेरणाबाट तिमीले गरे हो। यस्तै नै भएको छ हाम्रो जीवनमा पनि। हामीले गर्न त राम्रो खोज्या हौँ, तर विवेक नपुर्याउँदाखेरि गल्ती भएको छ। सुख पाउन खोज्नु नराम्रो होइन, धनी बन्न खोज्नु नराम्रो होइन, गरे हुन्छ, तर त्यसको आधार अरूको पीडा हुनुहुन्न। विवेकी व्यक्तिले अरूलाई के हुन्छ, त्यसको असर के हुन्छ त्यो हेर्छ। कुनै एउटा उद्योग स्थापना गर्नु पर्यो भने पनि मैले त्यो व्यवसाय, त्यो उद्योग स्थापना गर्दाखेरि कति मानिसहरू प्रभावित हुन्छन्, कतिले दुःख पाउँछन्, त्यसको मूल्याङ्कन गरेर मात्रै, उनीहरूलाई क्षतिपूर्ति दिएर मात्रै कर्म गर्नुपर्छ, काम गर्नुपर्छ। किनभने अरूलाई दुःख दिएर आफू सम्पत्ति कमाउनु त हुन्न। हामी त अहिले मतलबै छैन, आफूले कमाउन पाए पुग्यो। उद्योग धन्दा लगाएको छ, धुवाँ धुलो फालेको छ, सारा सब प्रदूषित छ, नदी नालाहरू प्रदूषित छन्, हावा पुरै वातावरण प्रदूषित छ। फाइदा सीमित व्यक्तिले लिएको छ, तर त्यसको असर सम्पूर्ण प्राणीहरूले बेहोर्नु परेको छ। मानिसले मात्रै हो र जलचर थलचर सम्पूर्ण प्राणीले दुःख पाउनु परेको छ र फाइदा सीमित व्यक्तिलाई मात्रै छ। यसले चाहिँ हाम्रो भाग्य नराम्रो निर्माण गर्छ। अब अर्को जन्ममा मैले दुःख पाएँ भनेर अनि रोएर के गर्नु? मेरो भाग्य भावीले लेखे भनेर कराएर के गर्नु? लेखा त आफैले हो। कसैलाई पनि दुःख दिने नियतले कर्म गर्नु नै मैले मेरो नराम्रो भाग्यको निर्माण गर्नु हो। म दरिद्र छु, म कमजोर छु, म अस्वस्थ छु, रोगी छु, मलाई कुनै पनि प्रकारको समस्या छ, मेरा परिवारहरूमा मेल छैन, साथीभाइले सहयोग गर्दैनन्, यी सम्पूर्ण समस्याहरू छन् जीवनमा। तर यी समस्या आफै जन्मेका होइनन्, यसको जन्मदाता हामी स्वयं हौँ, हाम्रो कर्म हो। हामीले अरूलाई दोष लगाएका छौँ, आक्षेपहरू लगाएका छौँ, अरूको कुरा काटेका छौँ, अरूलाई दुःख दिएका छौँ, अरूलाई पीडा दिएका छौँ भने त्यही भाग्य बनेर हाम्रो जीवनमा आउँछ र हामीले त्यही नै बिहोर्नुपर्छ। जस्तो गर्यो त्यस्तै पाइन्छ। मैले हाँसेँ, मुस्कुराएँ, तपाईँले चाहिँ मुख फुलाएर बस्न मिल्छ र? मुस्कुराउनै पर्छ, बाध्य हुनुहुन्छ तपाईँ। मुस्कुराएको मान्छे देखेपछि आफ्नो अगाडि आएर घिचिक्क हाँस्यो भने रिसै उठे पनि गर्नै पर्यो, के गर्नु, मुख फुलाएर बस्न मिल्दैन। तर तपाईँको अगाडि जाने बित्तिकै म ठस्केर बसेँ, ठुस्केर बसेँ भने तपाईँ हाँस्नुहुन्छ कि क्या हो? तपाईँ मुस्कुराउनुहुन्छ र? आहा तेरो कति राम्रो ठुस्काइ हाहा भन्नुहुन्छ कि क्या हो? तपाईँ पनि ठुस्किनुहुन्छ। जस्तो हामी गर्छौँ त्यस्तै पाउँछौँ। त्यसैले भाग्यको निर्माता हामी स्वयं हौँ। आजसम्मको भाग्य हाम्रो राम्रो बनेन होला, तर अब आउने भोलिदेखिको भाग्य राम्रो बनाउन सक्छौँ, हाम्रो हातमा छ। ल, हामीले आफ्नो कर्मद्वारा, आफ्नो सोचद्वारा आफ्नो भाग्य निर्माण गरौँ। हामी जस्तो व्यवहार गर्छौँ त्यस्तै हामीमा फर्किन्छ। यति बुझे पुग्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।